को वार्षिक कार्यक्रम अनुसार यस पश्चिम म्याग्दी गरगाउँ युवा क्लबलाई चाहिँ खेलकुद र फर्निचर सामग्री हस्तान्तरण कार्यक्रममा पर्नुहुने गाउँपालिकाका अध्यक्षज्यू, अनि हाम्रो कार्यालयका प्रमुखज्यू, अनि चाहिँ मङ्गल गाउँपालिकाका प्रमुख विशालज्यू, अध्यक्षज्यूको पहलमा आएको थियो।
इन्जिनियर शाखा हो। क्लब भवन यहाँ तल्लोबाट आउनु भएको छिटो बोलाउनु पऱ्यो।
त्यसै क्रममा भवनको मर्मत काम पनि भइरहेको छ र खेलकुद सामग्री पनि हामी चाहिँ लिएर यहाँ आएका छौँ। अब हामीले उहाँ बोलाएर दिनुभन्दा पनि स्पोर्टमै आएर दिँदाखेरि उहाँलाई पनि सहज होला भन्ने हिसाबमा चाहिँ उहाँहरूकै माग अनुसार हामीले सामग्री यसमा सामग्रीको हिसाबमा हाम्रो चाहिँ सर भन्नुहोस्, भलिबल 40, भलिबल जाली 15, फुटबल 30, फुटबल जाली 2, लाइन फिता 4, बिफ 20 थान, नम्बर बोर्ड 4, चेन्जिङ बोर्ड 2, कर झन्डा 4, प्लास्टिक कुर्सी 60, साउन्ड सिस्टम 2 थान र पम्प 2 थान सामग्रीहरू क्लबका पदाधिकारी र सामान हस्तान्तरणका लागि साथमा रहनु सर।
भलिबल धेरै भएछ नि त यहाँ। होइन, यिनीहरूले चाहिँ यहाँ जहिले बुझ्नु नि त्यो त।
तपाईँले हस्तान्तरण गर्ने उता।
पऱ्यो होला नि।
अनि एकै ठाउँमा हामी खिचौँ।
आउनु नि त, अलि त आउनु।
आउनु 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 पऱ्यो नि तपाईँहरू, ल आउनुहोस्, तपाईँहरू नआएर कहाँ हुन्छ?
आउनु, आउनु पर्ने किन?
तपाईँ दनक्क बस्नु न ल। किन खाली हात राख्ने सामान त?
नमस्कार है।
ल ल, पनि आइरहेको छ पछाडिबाट।
जमानाको भलिबल खेल्न त्यो पनि गर्थ्यो हामी।
यो पनि हो। यहाँ त सामान त कति छ। एकजना पत्रकार मित्र पनि यतै देखिँदा अझ शोभा राम्रो होला।
होइन, ठिकै छ।
यहाँ पत्रकारहरू यहाँ देखिन्छ।
एकजना त देखिनै पऱ्यो कि रौवारमा त बस्नै पऱ्यो, खिचेर बनाए जस्तो हुन्छ।
कलाकार
धन्यवाद सर। आज यो पश्चिम मेलकै एउटा चाहिँ पुरानो क्लब पश्चिम म्याग्दी क्लब चाहिँ सङ्घीय सरकार आएदेखि अहिलेसम्म पनि कुनै पनि चाहिँ एउटा हाम्रो यो वार्षिक कार्यक्रम अथवा कुनै पनि एउटा चाहिँ बजेट विनियोजित नभएको अवस्थामा अहिले गाउँपालिका प्रमुखले सामाजिक विकास मन्त्रालयको वार्षिक कार्यक्रम आयोजना मार्फत यस क्लबलाई चाहिँ
यहीँ आएको छ नि त।
क्लब भवन मर्मत तथा खेलकुद सामग्री फर्निचरका सामग्री खरिद गर्नका लागि चाहिँ सामाजिक विकास मन्त्रालयमा चाहिँ उहाँले चाहिँ भरपुर सहयोग गर्नुभएकोमा र यो सहयोग उक्त प्रयासको बावजुद यो यस क्लबलाई चाहिँ खेलकुद सामग्री, फर्निचरका सामग्री लगायत यो क्लब भवनलाई चाहिँ मर्मत गर्नुपर्ने बजेट, उक्त बजेटको लागि चाहिँ पहल गरिदिनु भएकोमा म मेरो व्यक्तिगत तर्फदेखि र यस पश्चिम म्याग्दी क्लबको तर्फदेखि हार्दिक धन्यवाद व्यक्त गर्दै र आगामी वर्षहरूमा पनि यस क्लबलाई एउटा युवाहरूको सहयोग साँठगाँठको एउटा खेलकुदको आफ्नो पहिचान बनाउनको लागि चाहिँ यस्तै खेलकुदका सामग्रीहरू लगायत अन्य फर्निचरका सामग्रीहरू लगायत चाहिँ विशेष पहल गरिदिनु होला भन्दै आजको यो उक्त सामग्री हस्तान्तरण कार्यक्रममा पाल्नुभएका सम्पूर्ण कार्यालयका सरहरू लगायत गाउँपालिका प्रमुखलाई यस क्लबको तर्फदेखि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
यो पश्चिम म्याग्दी युवा क्लबलाई जुन यो खेलकुद सामग्री हस्तान्तरण कार्यक्रम छ, यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्छु। र विशेष गरेर यो कार्यक्रम गण्डकी प्रदेश अन्तर्गत यो सामाजिक विकास मन्त्रालय यो 78-79 को योजना तर्जुमा गर्ने बेलामा त्यतिखेर हामीले यो मालिका गाउँपालिकाबाट केही चाहिँ यहाँका युवा स्थानीय युवा क्लबहरूको चाहिँ हामीसँग आबद्ध भएका, स्थानीय तहसँग आबद्ध भएका युवा क्लबहरूलाई खेलकुद सामग्री लगायतका अन्य चाहिँ भौतिक संरचनाहरूको चाहिँ निर्माणको लागि हामीले आवश्यक बजेटहरू माग गरिरहेका थियौँ।
12।
त्योमा अन्तर्गत चाहिँ पश्चिम म्याग्दी युवा क्लबलाई चाहिँ 5 लाख रुपियाँ बराबरको चाहिँ यो संरचना निर्माण र अनि त्यस पछाडि खेलकुद सामग्री भनेर उहाँहरूलाई को चाहिँ योजना माग अनुसारको त्यो अनुरूप चाहिँ 5 लाख रुपियाँ। त्यस पछाडि यही हाम्रो मालिका गाउँपालिकाको वडा नम्बर 6 को यो मितेरी युवा क्लब दुखुबेसीको चाहिँ युवा क्लबलाई फेरि त्यहाँ खेलकुद मैदान चाहिँ निर्माणमा चाहिँ 7 लाख रुपियाँ गरेर सामाजिक विकास मन्त्रालयले चाहिँ यो 78-79 को यो बजेटमा चाहिँ हाम्रो गाउँपालिकाभित्र दुईवटा कार्यक्रम चाहिँ पारेको थियो। र आज चाहिँ सो कार्यक्रम अन्तर्गत चाहिँ आज यो पश्चिम म्याग्दी युवा क्लबलाई यो खेलकुद सामग्री हस्तान्तरण गर्न आउनुभएका र सहयोग गर्नुहुने सामाजिक विकास मन्त्रालय र यो यहाँसम्म आएर हस्तान्तरणमा चाहिँ सहभागी हुनुहुने सामाजिक विकास कार्यालय म्याग्दीका कार्यालय प्रमुख र अन्य साथीहरूलाई सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै यस्ता खालको चाहिँ खेलकुद सामग्रीले यहाँको युवा साथीहरूको चाहिँ युवा भाइ बहिनीहरूको चाहिँ उहाँहरूको आफ्नो चाहिँ खेलकुद क्षेत्रमा जुन खालको एउटा लगाव छ त्यसलाई चाहिँ थप चाहिँ एउटा चाहिँ प्रोत्साहन हुने हिसाबले पनि यस्ता खालको चाहिँ सामग्रीले थप उहाँहरूलाई चाहिँ प्रोत्साहन हुने खालको कार्यक्रम प्रोत्साहन हुने खालको चाहिँ यसले चाहिँ एक खालको ऊर्जा मिल्ने भएको कारणले गर्दा आगामी दिनमा पनि यस्तै अन्य निकाय र स्थानीय तहबाट पनि यस्तै विभिन्न कार्यक्रमहरू हामीले गरिराखेका छौँ। थप चाहिँ यहाँको युवा साथीहरूलाई पनि फेरि हामीले यस्तै खालको चाहिँ कार्यक्रमहरू चाहिँ गर्नेछौँ। सर
अन्य गाउँपालिका अध्यक्षज्यू।
हजुर हजुर
वास्तवमा आज हामी एउटा महत्त्वपूर्ण कार्यक्रममा जुटिरहेका छौँ कि सामाजिक विकास कार्यालयको स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत पश्चिम म्याग्दी दरबाङ युथ क्लबको खेल मैदानको संरक्षण मर्मत र उक्त क्लबलाई विभिन्न खालका खेलकुद सामग्रीहरूको हस्तान्तरण कार्यक्रम अन्तर्गत हामी आज एउटा यो हस्तान्तरण कार्यक्रममा जुटिरहँदा गाउँपालिका अध्यक्ष, त्यसै गरी सम्बद्ध युवा क्लबका साथीहरू, पत्रकार साथीहरूको उपस्थितिले आजको यो हस्तान्तरण कार्यक्रमलाई अझ प्रगाढ र सुदृढ बनाएको छ।
त्यही फ्रिजमा मेरो मोबाइल छ लेख्छु।
र हामीलाई लागेको छ यो खेलकुद सामग्रीले मूलत युवा साथीहरूलाई एउटा खेलकुद क्षेत्रमा उन्नयन गर्न, उहाँहरूलाई अझै प्रगति पथमा लग्न र एउटा विकाससँग खेलकुदको माध्यमबाट विकाससँग जोड्नको निमित्त समेत यो खेलकुद सामग्रीले अझै सहजता प्रदान पक्कै गर्नेछ र आगामी दिनमा समेत फेरि यस्ता प्रकृतिका कार्यक्रम मार्फत हाम्रो पश्चिम युवा क्लब, त्यसै गरी गाउँपालिका परिवार र सम्बद्ध पक्षसँग एउटा सुमधुर सम्बन्ध स्थापित भएर जानेछ भन्ने मलाई लाग्छ। र यति भन्दै यहाँहरूको युवा क्लब र समग्र युवाहरूको उज्जवल भविष्यको कामना र साथसाथै यो खेलकुद पक्कै पनि खेलकुदको क्षेत्रमा मात्र सीमित रहने छैन, यसले एउटा विकाससँग जोड्नको निमित्त समेत यो खेलकुद सामग्रीले सहयोग गर्नेछ र युवाहरूले समाज परिवर्तन र देश विकासको निमित्त समेत खेलकुदको क्षेत्रबाट समग्र दरबाङ र म्याग्दीको पहिचान बनाउन समेत यो पश्चिम युवा क्लबको साथीहरू लाग्नुहुनेछ भन्ने शुभकामना सहित यो कार्यक्रम जुन हस्तान्तरण कार्यक्रममा गाउँपालिका अध्यक्षज्यू पालिदिनु भयो, त्यसै गरी मङ्गल गाउँपालिका प्रमुख अधिकृत साथसाथै सबै साथीहरूको उपस्थितिले अझै यसलाई राम्रो बनायो। त्यो हिसाबले पनि सबैलाई धन्यवाद दिँदै यो आजको यो हस्तान्तरण कार्यक्रमलाई समापन भयो। चेक गर्नु पऱ्यो नि भयो
हुन सक्छन् कुनै
त्यस्तो फलहरू।
लगाउने घर भोलि बल बाँड्छु वर्ष ऊ आउँछ बल लिएर जान्छ, ऊ आउँछ बल लिएर